आज सेयर बजारमा फेरि दबाव। साताको सेयर कारोबार हुने चौथो दिन नेप्से परिसूचक घट्दै बजार बन्द भयो। आजको ट्रेन्ड उल्टो पर्यो। अघिल्ला दुई दिन लगातार बढेको सेयर बजार आज 4.98 अंकले घटेर बन्द भएको छ। कारोबार समाप्त हुँदा नेप्से 2561.08 बिन्दुमा टकिएको छ। आज बजारमा दबाव कति थियो भने 170 कम्पनीको सेयर मूल्य घट्यो, 77 कम्पनी बढे र 9 कम्पनी भने स्थिर रहे। त्यस्तै क वर्गका कम्पनीहरूको मापक सेन्सेटिभ इन्डेक्स पनि 126 अंकले घटेर 442.26 बिन्दुमा पुगेको छ। 13 उपसूचक मध्ये 9वटा लाल हुँदै घटेका छन्, जबकि 4 उपसूचक मात्र हरियो रहन सके। कारोबार रकम पनि आज कमजोर देखियो। बजार खुल्दा बन्द हुँदा 3 अर्बमा मात्र कारोबार सीमित रह्यो। कुल 338 कम्पनीका 83,88,373 कित्ता सेयर 50,626 पटक खरिद बिक्री हुँदा जम्मा 3 अर्ब 77 करोड 86 लाख 32,771 रुपैयाँको कारोबार भयो। तर आजको बजारमा एउटा विशेष कुरा, परिसूचक घटे पनि 8वटा कम्पनीमा सकारात्मक सर्किट लागेर कारोबार भएको छ। यसले देखाउँछ, बजार समग्रमा कमजोर भए पनि केही सेयरमा बलियो माग कायम रहेको छ। अन्त्यमा, बजार आज राताम्मे भए पनि उतार चढाव सबैभन्दा ठूलो अवसर नै हो। अपडेट छन् भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्।